नेपाल राष्ट्र बैंकले भर्खरै 12 कक्षा पास गर्नुभएको साथीहरूका लागि भ्याकेन्सी खुलाएको छ। सहायक द्वितीयमा खुलेको उक्त भ्याकेन्सीमा तपाईहरुले यदि नाम निकाल्नुभयो भने 74,550 को जम्मा मन्थली स्यालेरी पाउनुहुन्छ। यो भिडियोमा हामी उक्त भ्याकेन्सीको बारेमा सम्पूर्ण जानकारीहरू लिएर आएका छौँ, तपाईहरुले अन्तिमसम्म हेर्नुहोला। सबैभन्दा पहिला यही साउनको 32 गते खुलेको भ्याकेन्सीको आवेदन दिने अन्तिम मिति सिङ्गल दस्तुरमा भदौको 20 गतेसम्म रहेको छ र दोब्बर दस्तुरमा भदौको 27 गतेसम्म रहेको छ। सहायक द्वितीय पदको लागि जम्मा 13 जनाको भ्याकेन्सी खुलेको छ। यसमा खुल्लामा 6 जना, महिलामा 2 जना, आदिवासी जनजातिमा 2 जना, मधेसीमा 1 जना र दलितमा 2 जनाको खुलेको छ। यदि तपाईहरु आवेदन दिन चाहनुहुन्छ भने आवेदन दिनका लागि सामान्य शुल्क 800 रुपियाँ रहेको छ। तपाईहरु एकचोटि खुल्लाका लागि मात्रै आवेदन दिने हो भने 800 रुपियाँ तिरेर आवेदन दिन सक्नुहुन्छ। साथसाथै थप समावेशी समूहहरू थप्दै गएर पनि आवेदन दिन चाहनुहुन्छ भने चाहिँ 300-300 रुपियाँ थप्दै गर्नुपर्ने हुन्छ। साथसाथै दोब्बर दस्तुरमा चाहिँ अब ठ्याक्कै यसैको दोब्बर हुने भइगयो, त्यसमा सजिलै छ। अनि उमेरको हदको कुरा गर्नुपर्दा तपाईहरु यदि 18 वर्ष कटेर 35 वर्ष नआएको पुरुष हुनुहुन्छ भने तपाईहरुले आवेदन दिन सक्नुहुन्छ। अनि महिलामा 18 वर्ष नागेर 40 वर्ष ननाएको हुनुपर्यो। त्यसैगरी अपाङ्गता भएका व्यक्तिको हकमा पनि 18 वर्ष ननागेर 35 वर्ष, सरी, 18 वर्ष नागेर 35 वर्ष ननाएको हुनुपर्यो। अनि न्यूनतम शैक्षिक योग्यताको कुरा गर्नुपर्दा मान्यता प्राप्त शैक्षिक संस्थाबाट जुनसुकै फ्याकल्टीमा तपाईहरुले +2 वा सो सरह पास गरेको हुनुपर्छ। यदि तपाईहरु नेपाल राष्ट्र बैंकको सिलेबसमा आधारित भएर अङ्ग्रेजी माध्यम र नेपाली माध्यममा छुट्टा छुट्टै कक्षाहरू तयारी गर्न चाहनुहुन्छ भने मिरास एकाडेमीले यही भाद्रको 3 गते बेलुका 8 बजे निशुल्क अभिमुखीकरण कक्षा सञ्चालन गर्दैछ, जसका लागि मुनि राखिएको एप्लाई now बटनलाई थिचेर आफ्नो नाम टिपाउनुहोला। साथै यो जुम आइडी र पासकोडलाई प्रयोग गरेर भाद्रको 3 गते बेलुका 8 बजे डाइरेक्ट जुममा जोडिएर पनि सम्पूर्ण कक्षाको बारेमा जानकारी लिन सक्नुहुनेछ।